हेलो सबैजनालाई, welcome back to my channel. र फाइनली आज चाहिँ फेरि ब्याक टु होम, हामी ओकिनावा जाँदैछौँ। अहिले कति भयो? 9:48 भयो। हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ होटलबाट। 3:25को फ्लाइट छ। त्यत्रो बेरसम्म चाहिँ हामी के गर्ने अझै पनि केही पनि फिक्स भएको छैन। अब त्यही हो, यहाँबाट पहिला निस्किन्छौँ, त्यसपछि पहिला स्टेसन पुगौँ, लगेज स्टोर गरौँ, अनि म अपडेट दिन्छु त्यसपछि के हुन्छ। उही ल, हामी चाहिँ स्टेसनमा चाहिँ त्यहाँनिर लकरमा राख्यो। मैले देखाउनै पाएन यार लकरमा कसरी राख्ने भनेर, पछि आउँदाखेरि चाहिँ खिच्छु होला। अब यहाँबाट हामीहरू चाहिँ उता नारा पार्क जाने कुरा भएको छ है। त्यहाँ चाहिँ एकदमै फेमस छ कि त्यो डियरहरूको लागि। यता यता जाने, यताबाट त्यो डियरहरूको लागि एकदमै फेमस छ कि त्यहाँ एकदम त्यो डियरहरूले खुवाउन मिल्ने यताउति छ। त्यहाँ जाँदैछ। यहाँबाट नै तपाईँको 40 मिनट लाग्दो रहेछ। 40 जाने 40 आउने, एकदम नेक टु नेक टाइम हिसाब गरेर हिँडेको छु। लेसी अब टाइममा चाहिँ पुग्छ कि पुग्दैन, नभए 3:25मा चाहिँ फ्लाइटै छ फेरि हाम्रो। टाइम टाइममा कहिलेकाहीँ अलिअलि हिरो पनि बन्नुपर्छ। हिरो बनेर हामीले लिमिटेड एक्सप्रेस यस्तो हो नि त, फेरि लिमिटेड एक्सप्रेस सिट काटेको छौँ हामीले। हाम्रो फ्लाइट छ, हाम्रो फ्लाइट छ अरे, हाम्रो ट्रेन छ 10:47मा। तर सुन्न, राम्रो होला नि त, डबल तलावाला हो होइन, राम्रो होला जस्तो लाग्यो। त्यही हाम्रो चाहिँ अब चित्त बुझाउने बाटो हो। हामीलाई चाहिँ कति फरक पऱ्यो अरे? कति फरक पऱ्यो? 1400, 1400 फरक पऱ्यो। हाम्रो चाहिँ वानमा 10:47 त्यहाँ लेखेको छ, 10:47। तर मैले चाहिँ के सोचेँ भने चाहिँ अब लिमिटेड एक्सप्रेस लेखेको थियो होइन, मैले चाहिँ अब अलिकति फास्ट होला भने त नर्मल ट्रेन र यो ट्रेन सेम रहेछ कि टाइमिङ। सिटवाला यो चाहिँ कस्तो हुन्छ, आफ्नो सिट हुन्छ। अनि 11, 11:30मा पुग्छौँ, 12सम्म घुम्ने होइन। अनि त्यसपछि त्यही 12:15तिर हामी निस्किहाल्नुपर्छ कि, एकदम क्विक हुन्छ।
कति बेला खाने आज? खाने स्केड्युल छैन।
खाने चाहिँ अहिले छैन यहाँमा, बरु एयरपोर्ट गएर खाने आनन्दले बरु।
आज खाने स्केड्युल छैन त।
प्रणिल, एयरपोर्ट गएर खाने बरु। कति टाइम हुन्छ नि? 47 भयो नि, 40 भएको छ नि, अब 47मा आइपुग्छ। ल, all right, all right, all right, waiting for the train. आयो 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 आयो, हिरो
मजाले केटीहरू क्या त्यस्तै वाला।
हिरो ट्रेन आयो, हिरो ट्रेन। के दुई तला भन्दै त खै त। आयो हिरो, आयो हिरो। ओ
सँगै।
हाम्रो पाला आयो, हाम्रो car two, car two, car two, car two, car two to Nara. Let's go.
ये हमारा गीत नीचे वाला ये है, ये हमारा नीचे वाला ये है, ये वाला ये। इधर से वीडियो बनाओ।
ओहो, let's go guys.
Yay, let's go.
कति छ हाम्रो हेरौँ त,
Final
खै छ अरे? 3D, 3D। Train चाहिँ जस खतरा रहेछ होइन। हामी चाहिँ माथि फ्लोरमा छौँ। हिपहप ट्रेन चाहिँ जस राम्रो रहेछ, वर्थ it भयो पैसा तिरेको। It's not bad, right?
Ivani, look at me.
हजुर
Ivani, you win. You win.
युबानी, युबिन, युबिन।
You win. You win. You win. You win.
अब माथिबाट भ्यू देख्छ जस्तो छ। अब
Hey.
यो स्लटमा कोही छैन, हामी मात्रै छौँ क्या। एउटा त्यहाँ रहेछ, नत्र त हामी मात्रै रहेछ। मजा आयो, मजा आयो।
राम्रै हो ट्रेन, राम्रै हो ट्रेन।
ट्रेनै किन्थ्यो क्या, ट्रेनै किन्थ्यो।
किन किन्दै
तर यस्तो क्या, यहाँ आएर जापानमा आएर ट्रेनको एक्सपिरियन्स गर्नु पनि धेरै राम्रो हो कि, एउटा एक्सपिरियन्स हो भनौँ न।
एउटा
अब बाटोमा अलिअलि क्लिप हाल्छु म, कस्तो भ्यू देख्छ। त्यसपछि हामी नारा पार्कै गएर भेट्छौँ। यो पनि स्पिड त स्पिडै जान्छ होला है,
40 मिनट छिटै हो।
छिटै हो नि यार। मलाई मनपर्ने जर्नी भनेको नम्बर वानमा ट्रेन हो, नम्बर टूमा ए होइन, नम्बर वानमा बाइक, नम्बर टूमा ट्रेन, नम्बर थ्रीमा बस, नम्बर फोरमा बल्ल मलाई प्लेन। लास्ट रिस उठ्ने भनेको चाहिँ प्लेन हो। रिस के डर लाग्छ होइन। यस्तो मजाले लगिरहेछ गाउँछाउँ। बुलेट ट्रेनभन्दा चाहिँ यो धेरै राम्रो छ।
बुलेट ट्रेनको चाहिँ रुटै कस्तो हुन्छ कि नि, गुफै गुफा कता कताबाट लान्छ त खासै देखिँदैन कि। त्यो चाहिँ एकदम फास्ट एक्सप्रेस लिनर हो। घुम्नलाई भ्यू हेर्नलाई चाहिँ यो लोकल ट्रेनहरू यस्तो ऱ्यापिड ट्रेनहरू चाहिँ एकदमै बेस्ट नै हुन्छ क्या। हेर्न कस्तो मजाले भित्र भित्र यो सिटी सिटीबाट लान्छ कि, कस्तो मजाले मेन ठाउँबाट लान्छ, सिटीहरूबाट लान्छ।
मजाले हेर्नु कस्तो मजा।
अब टाइम त एकदमै नेक टु नेक छ हाम्रो टाइम है।
कम छ, लिमिटेड छ टाइम।
3 वा मोडल 3:25कोमा छ फ्लाइट हाम्रो, 3:25को फ्लाइट छ।
वाह हजुर।
3:25मा अब हेर्नु न कस्तो पनौती भन्ने कि हामी के भन्नु। अब हामी वहाँ जाँदैछौँ, भोलिबाट टाइफुनको वार्निङ छ ओकिनावामा। अहिले हिजो अस्तिसम्म घाम लागिरहेको ठाउँ, अहिले पनि हेरेको घाम लागिरहेछ।
चरक्क।
हामी जानु भोलिबाट फेरि सुनामी पुरै के अरे टाइफुनको वार्निङ छ। ए के हो यार, पनौती ला त भन्नु पर्ला। ए मजा आयो, तर झुकेर काट्यो त राम्रै काट्यो है। हामीले चाहिँ इन्टेन्सनली भन्नाले यही काट्छौँ भन्दा एक्सप्रेस देखेर चाहिँ हामीले चाहिँ फास्ट होला सोचेर ल महँगैतिर टाइम किने कि हामीले खासमा चाहिँ, तर कम्फर्ट किन्ने कम्फर्ट किन्ने एक हिसाबले ठिकै पनि लाग्यो, किनभने त्यो अर्को लोकलमा उभिने मात्रै हुन्छ, ठाउँ खासै पाइन्न क्या।
छिटो ठिक ठिक कम्फर्ट हो। 40 मिनटको उभिएर बस्छु।
40 पाइयो भने छड्के सिट हुन्छ। त्यही हो। अब यस्तो मजा छ। यिनीहरू कसरी म्यानेज गर्छ कि यस्तो टाइमिङ यार, 10 11:22मा पुग्ने भने ठ्याक्कै पुग्दैछ कि। लास्टै यार, आमामामा। ल अब यहाँ पुग्न लागिसक्यो नारा पार्क। अब एक्जिट गरेर यहाँको रमणीय दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ तपाईँ यसरी यदि टाइम हामीले जस्तै अभाव छ भने यसरी बस लिएर पनि जान सक्नुहुँदो रहेछ। यता चाहिँ एक्जिट नम्बर 5 छ बसको लागि। हामीसँग चाहिँ टाइम खासै छैन, त्यही भएर बसमा हिँड्ने नितो गरेँ। बसले चाहिँ एकछिनमा पुऱ्याउँदो रहेछ, हिँडेर चाहिँ त्यो 10-15 मिनट लागिहाल्दो रहेछ कि हिँडेर। सो बेटर टेक बस होइन, बसै लगाउँ।
यो चाहिँ टेस्ट
नारा पनि ठुलै रहेछ त यार प्रणिल, ठुलै रहेछ त है।
गाउँ होला भने
मैले त पुरै गाउँ सोचिरहेको। यो बानी कस्तो थियो ट्रेन जर्नी?
फन थियो।
फन थियो। अलराइट, अब हामी बसको वेटिङमा छौँ, बसमा जाने। अब ए हेर्नु न यहाँ डियरै डियर छन् यार। हामी त झर्दिहाल्यो, अगाडि थियो, अगाडिकोमा गएनौँ हामीहरू चाहिँ यहीँ आइहाल्यो। यहीँ डियरहरू देखिहाल्दो रहेछ। अब त्यो म्युजियमहरू अहिले हेर्ने टाइम छ र।
तिनीहरूलाई देखाउँछ।
ए त टाउको हाल न, टाउको यसो गर्न गर्छ के?
अटेर म खिचिदिन्छु। यस्तो गर्नुपर्छ कि गर्नुपर्छ गर्छ।
अँ गर्न। कति धेरै छन् यार, हेर्नु त हेर, फ्रेन्डली छन् यार सबै। पार्कमा आनन्दले बसेको छ। ए नारा पार्कै यो हेर्न यिनीहरूलाई।
कसरीबाट आउने जस्तो डर लाग्छ मलाई।
अहिले फिड गर्दा त अहिले त्यो गर्छ, अहिले
मामा जानुहुन्छ खाना।
सब पछि लाग्छ फिड गर्ने भने। किन फाल्दैछ ल हेर्न।
डराएर।
यो होइन फोहोर हो, वेस्ट हो के। ल
तर
छैन के होइन बाबु, के होइन, के होइन, के हो?
अब यही बेला गर, कस्तो गर, यस्तो गर, Photo खिचिदिन्छु कि म?
No, I'm scared.
मेरो खिच्यो त फोटो, मेरो मेरो हान्दैन, मेरो हान्दैन।
फोटो हान्नु, फोटो
अनि फेरि झुक्कायो भनेर
कस्तो झम्टेर आयो।
अटेर म भिडियो बनाइदिन्छु कि तेरो।
अब हेर्न त बोलाएको
कस्तरी भएको छ।
सबसे डर।
ल नानी सानो
You got scared, bro. You're running so fast.
That big guy was following. That was a big guy was following me.
राम्रो त
ढोका ढोका you mean ढोका।
गो इभन गो।
उता उता बन्द गरौँ न, उता उता हिँड्छ ल, उता जाउँ न।
ए कति धेरै छ।
अँ जाउँ बोला।
अब हामी निस्किने तयारीमा, खासै टाइमै छैन, यही हेर्न आएको, हेरिहाल्यो। अब फ्लाइट छ फेरि, हेर्नु न कति धेरै छ पार्क। सर्ट एन्ड स्विट, धेरै नै सर्ट एन्ड स्विट भयो यस्तो नाराको भिजिट। ए डियर हेर्न मात्रै आएको क्या हामीले, त्यति हेर्नलाई पनि तिरेर 7-8 हजार तिरेर डियर हेर्न आयो होइन। तर मलाई भोलि चाहिँ खासमा चाहिँ यता चाहिँ उता जाऊँ भनिरहेको थिएँ कि मैले, बरु उतै बसौँ, सपिङ गरौँ भनेको थिएँ, एकछिन त्यो हेर्ने रे डियर
डबल स्ट्यान्डर्ड गऱ्यो यसले। मे नाराजले मैले लास्ट मिनटसम्म क्यान्सल चाहिँ भनेर
ढिलो भइसकेको छ, नजाऊँ भन्ने चाहिँ म यो खासमा त्यो यत्तिकैमा 7-8 हजार फालेर डियर पार्क हेर्न आएँ, हेर्नु
मैले यसले यस्तो डबल स्ट्यान्डर्ड मन्दिरले नाराज जाउँ न हेर्ने डेयर हेरेर आउने त कि भन्ने।
पार्कै पार्क छ। ए कति हो कति छ डियर है, त्यो डियरहरू कति रहेछ यार। आमामा deer park. All right, 12:22 टाइममै बसेको जस होइन। 40 मिनट भनेपछि 1:30सम्ममा चाहिँ हामी निस्किहाल्नुपर्छ प्लेनको लागि। भ्याउँछ मजाले है बानी, भ्याउँछ मजाले। गयो ओए आइपुग्यो यार। 2:08मा भने ठ्याक्कै 2:08मा पुऱ्याइदिन्छ यार। यिनीहरू त खत्रै हुन्छ, लास्ट खतरा यार यिनीहरू त यार। कसरी म्यानेज गर्छ, कसरी म्यानेज गर्छ। अब 3:25को फ्लाइट छ, टाइम मजाको। अब जान्छ एयरपोर्ट, टर्मिनल 1मा छ हाम्रो, उता छ टर्मिनल 1। टर्मिनल 1 4 वर्षपछि आइपुग्यो ओसाका एयरपोर्ट। अब हामी जेट स्टार लेखेको ठाउँ त्यहाँ जाँदैछौँ। जेट स्टार गेट नम्बर 39मा छ, 8 मिनट वाक रे। हेलो ओकिनावा गाइज, ओकिनावा आफ्नै आफ्नै गाउँ फर्किआयो भन्ने जस्तो भइहाल्यो। यसरी गेट्सहरू लेखिरहेको हुन्छ, जाने चुइँ चुइँ गेट्सहरूमा आफ्नो के के गर्दा गर्दा जस आइपुग्यो। यस्तो भोक लागिरहेको छ प्रणीलाई, हँ लास्ट भोक लागेको छ यार। तैँले त स्निकर सिस्निकर हानिस् अझ।
म जाने पेट गडबड भइरहेको छ यार।
अँ के त्यो जस हलालले अलि हामीलाई राम्रै हलाल गराइदिइहाल्यो। एक अब यसो फ्रेस चाहिँ हुनैपर्छ जस्तो लाग्यो मलाई। जेट स्टार मेरो फर्स्ट टाइम, तेरो सेकेन्ड होइन। जाँदा चाहिँ त्यो अन्डा र जलको यस्तो महँगो भयो, मैले पहिले काट्नु पर्ने रहेछ। अति नै महँगो, 2 लाख 3 लाख रे के सायद ए 2 घन्टा फ्लाइटको लागि होइन। बरु जेट स्टार पनि राम्रो छ जे होस्। धन्न त्यो पिच छ नि, पिच, ओए पिच चाहिँ तेरो टर्मिनल 2 कहाँ हो कहाँ हो, त्यो त गाउँ हो, गाउँमा। यो त धेरै नजिक छ अझ।
आँखा आँखा
आँखा आँखा आँखा। सो ल बोर्डिङ गेट गएर देखाउँछु अब हाम्रो फ्लाइट जेट स्टार। ब्युटीले हेर्न, ब्युटी जल एयरलाइन्स। पछि आउँछ चढ्न तँलाई पक। बोइङ 737, यो चाहिँ एयरबस जस्तो लाग्यो मलाई। एयरबस A320 रहेछ। एयरबस त कति छ रे कति छ रे, एयरबस त नर्मल लाग्छ। एयरपोर्ट्स कान्साई। ल done Pranil, done with the boarding. अब टर्बुलेन्स छ अरे आज, अलि हल्लो छ। See you at Okinawa.
昔1年住んでた沖縄に。
About to land. Weather त पुरै घाम लागिरहेछ मजाको। हेलो गाइज,
ネパールは海がなかった？ないよな。インドの上だもん。そうです。
धेरै पछि नेपालपछि बल्ल यसरी बसमा झर्नु पर्यो।
नेपालमा झरे जस्तो लाग्यो मलाई त।
नेपालपछि पहिलोचोटि यसरी झर्नु पर्यो। ला प्याक भएछ, ठ्याक्कै प्याक भएछ। आज त घाम लाग्यो,
नेपाल आएको जस्तो भयो।
यस्तो गर्मी छ। अब भोलिबाट पानी पर्छ, भोलि कि पर्सिबाट टाइफुन छ। Let's see.
ढोकैतिर
Let's go. यहीँ हो कि स्टप, यहाँ बसौँ, आउँछ जुनमा आउँछ त्यसमा छिर्ने हो। हेर्दै दिँदैन कि अगाडि जानुपर्छ। एक्सपिरियन्स अस्ति भर्खर चढ्यो हामी होइन युवानी, हामी अस्ति भर्खर चढेको होइन त
हो।
अस्तिको एक्सपिरियन्स यसलाई अस्ति पनि यतिकै चढेको होस् नि त, यता त्यो गाउँमा भिडियो खिचेको
युवा एक्सपिरियन्स यहीँबाट चढेको मिल्दै मिल्दैन कि। ट्याक्सीमा सर आज भिनाजुको काम रहेछ कि फेरि मिलेन अरे। कहिले घर गएर मजाले रेस्ट गरौँ आज है, सुत्ने।
सुत्ने भोलि बिहान उठ्ने होइन साँझ।
लास्टै भयो कि त्यो त हेक्टिक भयो।
एभ्री मर्निङ बिहान
ओकिनावा आयो भने त यस्तो आनन्द लाग्छ कि, त्यो छुट्टै राम्रो छ कि यहाँ मान्छेहरू पनि राम्रो यहाँ होइन। त्यो ओसाका टोकियोमा त अलिकति राम्रो छ ओसाका, त्यो टोकियो त my God, दिमागमा यति यति हेक्टिक भएको छ।
ओभर थियो।
अघि एउटा गेट जस्तो थियो, त्यहाँ पनि हाम्रो कार्ड निकाल्नु थियो कि त्यो ट्रेनको लागि,
यस्तो युज टु भएर हामीले कार्ड निकालेर स्क्यान गर्न लाग्यो।
त्यो कार्ड ट्याङ ट्याङ गरेर भयो नि। अब घर गएर भेटौँ, अब थाकेला छ, सुत्ने हो मजाले। ओ आइपुग्यो, हेर्न बाइक हेर्न गएको। तल यस्तो हुन्छ, मलाई कस्तो भइरहेको होला मेरो गाडी बाइक। ए माइला आफ्नै गाउँ फर्की आए। जे गर जे गर, आफ्नै गाउँ फर्की आए। के छ स्पेसल देखा त स्पेसल। यस्तो भोक लाग्छ, यस्तो भोक लाग्छ।
म त
वो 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 वो
कति माया लाग्ने मेरो बाबा, भागी गर मम्मीलाई भागी।
यति मिस गरेँ मैले ओकिनावा टोकियो देखेर त, ओहो I miss Okinawa. Finally आइपुग्यो। त्यही हो हाम्रो ओकिनावा के अरे ओसाका टोकियोको ब्लग यति नै भयो हाम्रो। जति देखाउन सकिन्छ जस्तो देखाइदिएँ मैले है। अब त्यही हो, पछि पछि आउने दिन पनि राख्नु पऱ्यो नि त। त्यही भन्दै सो हाम्रो यो ट्रिप यही सक्यो। अब फेरि ओकिनावामा पनि एक दुई ठाउँ घुम्नुपर्ने छ। त्यसपछि हाम्रो नेक्स्ट वेनसडे, आज वेनसडे हो, अब आज ट्युसडे हो, नेक्स्ट वेनसडे जुलाई 1 मा फेरि हाम्रो रिटर्न फ्लाइट छ। फ्लाइट टु हाम्रो चाहिँ रिटर्न नेपालको फ्लाइटमा चाहिँ 2 दिन सिङ्गापुर बसेर जान्छौँ हामी। सो यति भन्दै यो ब्लग यही सक्यो। So don't forget to like, share, subscribe our channel. Until next time, bye bye. ल बाई बाई टिम टोकियोहरू, ल बाई बाई, बाई बाई।